जब जब अवसर आयो, अवसर प्राप्त गरेँ, तब तब त्यति बेला चाहिँ हामीले तालिममा पनि पठायौँ। यहाँ हाम्रो ड्यासमा आसीन निर्मलाजी चाहिँ त्यसको फर इक्जाम्पलको रूपमा चाहिँ उहाँले लिन सक्नुहुन्छ, उहाँलाई जानकारी छ र अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी यहाँ नेपाल पत्रकार महासंघले हवाइजहाजको लागि चाहिँ त्यो फिल्ड उपलब्ध गराउने होइन, गराउने के हो त, पत्रकारहरू जब असुरक्षित आफूले महसुस गर्छ त्यति बेला चाहिँ पत्रकार महासंघ ठ्याक्कै उहाँको चाहिँ होपलाई, उहाँको डिजायरलाई र उहाँमा चाहिँ एक प्रकारको आत्मविश्वास, सेल्फ कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ पत्रकार महासंघको अध्यक्ष अगाडि आउनुपर्छ र म आएको हो, हाम्रो कार्य समिति आएको हो, म सँगसँगै मेरो कार्य समिति आएको हो। कुरा रह्यो अरू विषयमा चाहिँ, जस्तै महासंघले चाहिँ स्वास्थ्य बिमाको सवालमा हामीले प्राधिकरण, हामी रिलेटेड बडीलाई नै भन्ने हो, हामीले स्वास्थ्य बिमाको लागि लास्ट इयर पनि प्रयास गर्यौं, पछि फ्रिज भयो, पैसा फ्रिज भयो। अब त्यो रिजन चाहिँ हामीले सोध्यौं, हामी पुनः त्यसमा लागेका छौँ भनेर चाहिँ त्यस्तो किसिमको कुरा आयो। हालमै भर्खर भर्खर म चाहिँ आज यो नेगेटिभ कमेन्ट्स होइन नगरौँ, किनभनेदेखि चाहिँ अब कसैलाई नेपाल पत्रकार महासंघले वा अध्यक्षले कसैले पत्रकारिता र आफ्नो पदीय जिम्मेवारी पुरा गर्नले रोक्ने होइन। जो सदस्य छ, जो कोषाध्यक्ष छ, जो उपाध्यक्ष छ, सचिव छ, मैले उहाँहरूलाई चाहिँ तपाईँको जिम्मेवारी यो हो भनेर चाहिँ त्यो बुझाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। रिपोर्टिङको लागि पनि खोइ त मैले त यहाँ जति साथीहरू हुनुहुन्छ मलाई लाग्दैन कि मैले सधैँ भनिरहनु परेको छ कि सिराहामा कार्यक्रम छ है, गोलबजारमा मिर्चियामा कार्यक्रम छ भने तपाईँहरू आफै एक्टिभ हुनुहुन्छ। एउटा नेपालीमा हुन त मेरो विषय नेपाली परेन, अलिक कमजोर छु, खाने मुखलाई केले जुङ्गाले छेक्दैन भन्छ। If we desire to do something, there is nothing obstacles in front of us and we have to be confident within us. त्यो चाहिँ हामीमा कन्फिडेन्ट आफैमा हुनु पर्यो। दिनेश्वर गुप्ता हाम्रो बहुतै आदरणीय निवर्तमान अध्यक्ष दिनेश्वर गुप्तालाई प्रहरीले एउटा कुनै केसमा दलितहरूको इस्युमा चाहिँ भिडियो लिइरहँदा चाहिँ समात्दाखेरि केही हाम्रो पत्रकार साथीहरूले नै सिडिओमा चाहिँ छोड्नु हुँदैन है, राख्नुपर्छ भित्र भन्ने यतिसम्म चाहिँ साथीहरूले गर्नुभयो। अन्तत पत्रकार महासंघकै जित भयो। महासंघ भनेको not only Manoj Banaida र दिनेश्वर गुप्ता, हामी सबै हौँ। हामीले आफ्नो रेस्पोन्सिबिलिटी जबसम्म बुझ्दैन। अर्को कुरा यहाँ चाहिँ म एउटा शब्द चाहिँ के उच्चारण गर्न चाहन्छु, एउटा अङ्ग्रेजीमा छ ह्युब्रिसनेस भन्ने। यहाँ चाहिँ थुप्रै साथीहरूमा चाहिँ मै छु, म पै भन्छ क्या अरे, मै हो, मै बुझ्छु, त्यो चाहिँ थुप्रै साथीहरूमा छन्। यहाँ एकले अर्काको अस्तित्व स्वीकार नगरेसम्म सङ्गठनमा चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट चाहिँ हुँदैन। तसर्थ अध्यक्षको नाताले तपाईहरूलाई यहाँ चाहिँ मसँग कुनै पनि बायसनेस थट छैन। तपाईँहरू सम्पूर्णलाई चाहिँ सम्पूर्ण आदर गरेकै हो। र।